अन्तत करिब 3 महिनादेखि अमेरिकाको भर्जिनियादेखि विपत्ता ममता काफ्लेको बारे अहिलेसम्मकै ठुलो खबर बाहिरियो। शव भेटियो यस्तो अवस्थामा। नरेश भट्टाले कार बेच्नुको मुख्य कारण यस्तो रहेछ। अझ 3 महिना अगाडि केसको पर्दाफास हुँदैछ। सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। नरेशले आज प्रहरीलाई डरलाग्दो कुरा खोले, के खोले त हामी यसै भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। चक्कु यस्तो अवस्थामा फेला पर्यो। सबै कुराहरू नरेश भट्टाले बगेका छन् आज। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याप रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हो, आजको विषयवस्तु तपाईँले टाइटल थम्बनेल त्यसै गरी अगाडि केही क्लिप्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। आज 3 महिना बितिसक्न लागिसकेको छ है। जुन ममता काफ्लेको विषय हो, यही विषयमा रहेर कुराकानी गर्दैछु म। हालसम्म के हुँदैछ, केही खबर बाहिरको छ कि छैन है, खबरहरू सुन्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ, मलाई थाहा छ। ममताको अपडेटहरू तपाईँहरू धेरै हेर्नुहुन्छ आउने बित्तिकै केही पत्तो लाग्यो कि लागेन भनेर। म के भन्न चाहन्छु भने ममता काफ्ले हालसम्म पनि ममता काफ्लेको शव कहाँ छ त? उनी जिउँदै छिन् त? तपाईँहरूलाई के लाग्छ? मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्नुहोला। ममता काफ्ले के जिउँदै छिन् जस्तो लाग्छ? मलाई चाहिँ जिउँदै छ जस्तो लाग्दैन भन्नेहरू पनि धेरै हुनुहुन्छ साथीहरू। मैले केही समय अगाडि एउटा इन्टरभ्यू पनि ल्याएको थिएँ, हाम्रै सर हुनुहुन्थ्यो एकजना प्रदीप बादलज्यू, उहाँले चाहिँ भन्नुभएको थियो जिउँदो छैन पक्कै पनि भनेर भने उहाँले ठोक्काको साथ बोल्नु भएको छ। केही दिन अगाडि त्यो इन्टरभ्यू छ, यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। र त्यसो भनेर अब त्यसो भनिराख्दाखेरि पनि अलिकति उनको परिवारलाई पनि खल्लो हुने हो कि अलिकति चिन्ता बढ्छ झन् है। अब ममता काफ्लेको जुन बारेमा विषयले सामाजिक सञ्जाल पनि ततायो केही दिन अगाडि। अहिले सम्पूर्ण मिडियाहरू चाहिँ ममता काफ्लेहरूको अपडेटहरू हालिराख्नु भएको छैन होइन। अब ममता काफ्लेको बारेमा अहिले पनि तत्काल त्यस्ता कुराहरू केही पनि बाहिरिएको छैन। ममता काफ्ले भेटिएको छैनन्। अब जुन उनको श्रीमानले भन्दैछन् अझै पनि बयान दिने क्रममा चाहिँ ममता काफ्लेलाई मैले केही पनि गरेको छुइनँ, आफै फरार हो भन्ने कुराहरू पनि गरिराखेका छन् उनको श्रीमानले पनि। अब अचम्म र चकित त यत्रो समयसम्म एउटा शव त केही भेटिनुपर्ने हो नि त होइन। अब दर्शक महानुभावहरू यही नै हो, यो कुरामा तपाईँहरूलाई जानकारी गराउँदै आजको बसाइबाट म ग्याबर पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार,